मेरो पनि भयो, तपाईँको नि भयो, तर एउटै कुरा भएन। कमेन्ट गरेर नाइस भनेर फुत्त एउटा कमेन्ट छोडेर जाने होइन, त्यहाँ फुल वाच गरेर मजाले मजाले कुरा सुनेर जानु नि। ए भोटे ताल्छ मेरो, भोटे ताल्छ मेरो भिडियो नै मन पर्दैन त मैले के गरौँ भन्नु त। बिचरा म युट्युबको लागि दौडी दौडी यहाँ हेर्नु त, यहाँ यस्तो दुब्लो भइसकी। अब कन्टेन्ट पनि ठिकै ठिकै छ, त्यस्तो नराम्रो त राखेको जस्तो लाग्दैन, तर पनि भ्युजै आउँदैन। अनि क्यामेरा तेर्स्या तेर्स्या एक होला के अरे त्यहाँ फेरि मोबाइलै लाला नि गाडीले, कति तेर्साको मोबाइल भन्नुहुन्छ कि सुँगुर जस्तो मोटाइरहेको छ, कति खाएको सुँगुर। अब साथीहरूको भिडियो नै मेरो प्रोफाइलमा आइरह हुँदैन। है राम, यस्तै भएर वास्तवमा यस्तै भएर नै हाम्रो भिडियोमा भ्युज नआएको होइन। योभन्दा भिडियो लामो हाल्नुभयो भने साथीहरूलाई हेर्न झ्याउ लाग्छ। 10 मिनटबाट माथि गएपछि साथीहरूले भिडियो स्किप गर्नुभयो स्योर स्योर है। त्यही कला सिस्टर आज पागलै हुनुभएछ क्या हो, कतै डिप्रेसनमा त जानु भएन, कतै कला सिस्टर कोमामा त छिर्नु भएन, कतै कला सिस्टर बौला त हुनु भएन। Everyone, welcome back to my YouTube channel. हजुर सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म फेरि पनि न्यू भ्लग लिएर आइसकेको छु गाइस। आज चाहिँ साथीहरू हजुरहरूसँग चाहिँ म आज कुनै भ्लग स्लग, कुनै ट्राभलिङ इधर उधर म कहीँ जानेवाला छैन। आज यहीँको यहीँ बसेर हजुरहरूसँग कुरा गर्छु साथीहरू। म यस्तो टेन्सनमा छु नि, कुरै नगरौँ क्या। तपाईँको पनि मोनिटाइज भयो च्यानल भयो, मेरो पनि भयो, तपाईँको नि भयो, तर एउटै कुरा भएन। तर हामीसँग एउटै कुरा छैन सबैजनासँग। साथीहरू त्यहाँ फेरि कमेन्ट गर्नु नि, फेरि जतिजना साथीले देखिरहनु भएको छ, मेरो साथीहरू हुनुहुन्छ नि युट्युबको साथी, त्यहाँ अल्छी गरेर त्यहाँ कमेन्ट गरेर नाइस भनेर फुत्त एउटा कमेन्ट छोडेर जाने होइन, त्यहाँ फुल वाच गरेर मजाले मजाले कुरा सुनेर जानु नि। फेरि त्यहाँ म एकछिन भए पनि मक्ख पर्छु, my God मेरो साथीले हेर्नुभएछ भिडियो भनेर। ल साथीहरू, थाहा छ हजुरहरूलाई एउटा कुरा, सबैसँग एउटै कुरा छैन है। थाहा छ के कुरा? एक त हाम्रो भिडियोमा भ्युजै छैन नम्बर वानमा। एउटा कुरा के भन्दाखेरि फलोवर्स चाहिँ सब्सक्राइबर नै बढ्दैन हाम्रो युट्युबमा। किन भन्दाखेरि हाम्रो भिडियो सायद साथीहरूको प्रोफाइलमै जाँदैन होला। अनि युट्युब हाय राम किन यति साह्रो हेला, कसम म त के गर्नु होला, रिपोर्ट गर्न मिल्ने भए पनि म दौडेर जान्थेँ होला युट्युबबाटमा। कहाँ लुकाएर राखेको के हामीलाई, कहाँ लुकाएर राख्नु भएको मान्छे उहाँ एकैछिनमा चाहिँ केही नगरेर हाई गाइज भन्दै म 1 मिलियन लिएर गइसक्नु भयो बिचरा। म भनी साउन महिनादेखि अब आउने साउन 1 वर्ष हुन्छ आएर युट्युबमा यत्रो काम गरिसकी, भ्याइ नभ्याइ गाली खाइ खाइ लाई बसेर हुन्छ कि, जहाँ जाँदा क्यामेरा तेर्स्याएर हुन्छ कि, ओहो खै भ्युज खै क्या। कसम हामीलाई त युट्युबले साह्रै हेपेर कुन चाहिँ कुनोमा लुकाएर राखिरहनु भएको छ क्या, देख्ला कि देख्ला कि भनेर। कसम साथीहरू म त टाउको दुखिसक्यो क्या भ्युज नआएको भएर। खोइ त भ्युजै आउँदैन भएको चाहिँ के आखिर? अरूले जसो गरेर हाल्छ भिडियो, हामीले पनि त त्यसै गरिहालेका छौँ। ल भन्नु त साथीहरू, भन्नु त, यत्रो दुःख यत्रो मेहनत। यहाँ हेर्नु न फेरि मेरो यो चाहिँ किन बाने भन्नु न, चाबी नै हरायो है। अनि यहाँनिर त्यो लाइट के तिहारमा बाल्ने लाइट हुन्छ नि, यहाँ राखेको छोराछोरी निन्द्रामा उठेर नि त्यही तानेर लहरा लोहोरी बनाएर बस्छ गाइस। अनि यहाँ हेर्नु ए भोटे ताल्छ मेरो, भोटे ताल्छ। अनि यो भोटे ताल्छ लाएर राखिदिएको क्या, के गर्नु गाह्रो छ। अनि म त भ्युज नआएर टेन्सन भइसक्यो। खुबै भिडियोमा भाइ के अरे युट्युबमा चाहिँ मजाले काम गरेर चाहिँ ओहो के के नै होला जस्तो गरेर दौडेर आएको थियो। रात दिन खाना खाऊ नखाऊ भन्दाखेरि पनि एकछिन एकछिन भन्दै खान्थ्यौ नि, खोइ त अनि भ्युज भिडियोमा भ्युज खै भन्नुहुन्छ घरमा के मलाई। अनि के गर्नु, युट्युबले नै भ्युजै दिएन त अनि मैले गर्ने के? साथीलाई मेरो भिडियो नै मन पर्दैन त मैले के गरौँ भन्नु त। साथीहरू सबैजना यस्तै हालतमा हुनुहुन्छ है, खालि युट्युब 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 युट्युब, खै त कति रहेछ भ्युज हेरौँ भनेर हेर्दा यति धेरै लाज मर्दो छ नि हामीहरूलाई, कति लाज लाग्छ है। 100 कट्न नि गाह्रो छ मान्छेको, वहाँनिर 1 मिलियन मिलियन पुग्छ मान्छेको, 100K, 200K, 300K, हाय राम हाम्रो भने 100K पनि मुस्किल, त्यही पनि पेन्डिङमा बस्दै हेर्नु। मेरो भिडियोमा त 100 आउनलाई पनि, 100 भ्युज आउनलाई पनि 3 दिन लाग्यो गाइस, 3 दिन।
के भएको चाहिँ के आखिर? म पागल हुन लागिसकेँ साथीहरू, प्लिज सेयर गर्नु न, म त बौला हुन लागिसकेँ। आउँदै आउँदैन, भ्युज आउँदैन, के गर्नु के गर्नु साथी, के गर्नु अब? है तपाईँहरूको पनि त्यस्तै हुन्छ साथीहरू। अब लाइभमा यति धेरै साथीहरू आउनुहुन्छ, लाइभमा त आउनुहुन्छ त, तर तपाईँहरू मेरो भिडियो चाहिँ किन हेर्नुहुन्न? मेरो भिडियो मन पर्दैन? आज म भिडियोमा भ्युज नआएर डिप्रेसनमै जान लागेर अनि भिडियो बनाउन लाग्यो के के गर्नु, म त छक परिरहेको छु साथीहरू, यो मेरो भिडियोमा भ्युज किन आउँदैन? मैले केही त गर्नलाई छुट्याएँ कि भन्छु, यता जान्छु हेर्छु, उता जान्छु हेर्छु, सोध्छु पनि के, तर गाइज भ्युजै आउँदैन। जे जे जुन जुन भनौँ न त्यसमा भएको नियमको पालना पनि सबै गरेको छु युट्युबमा, नगरेको केही छैन, छ बाँकी केही छैन, तर पनि हुँदैन। साथीहरू प्लिज हजुरको मजाले भ्युज आउँछ भने भनिदिनु न साथीहरू, किन चाहिँ साथीहरूसम्म किन नगएको हाम्रो भिडियो तपाईँले देख्नु भएको छैन? म त पागल हुन लागिसकेँ गाइज, आउँदै आउँदैन के, भ्युजै आउँदैन जम्मा एउटा। अब हुन त हामीले कन्टेन्ट पनि खासै राम्रोसँग बनाउन नजानेर हो कि होइन, हाम्रो कन्टेन्टै चाहिँ बनाएको मिलेकै छैन कि, पूर्वतिरको भिडियो छ पश्चिमवाला कन्टेन्ट राखिदिएको भएर हो कि, के गर्ने भनिदिनु न। यदि तपाईँहरूसँग यसको सोलुसन केही छ भने भनिदिनु न गाइज, भ्युज किन आउँदैन हाम्रो भिडियोमा? यति धेरै मेहनत गरेर थम्बनेल पनि बनाएको हुन्छौँ, फोटो रिमुभ गरी गरिकन चाहिँ टक्क पारेर क्यानभामा गई गइकन त्यसलाई थम्बनेल कसरी हुन्छ राम्रो आउने के गरेर हुन्छ भनेर चाहिँ यत्रो मेहनत गरी गरिकन मैले थम्बनेल पनि बनाउँछु, क्याटेगोरी पनि सही छ, डिस्क्रिप्सन पनि ठिकै ठिकै जस्तो लाग्छ मलाई, अनि ट्याग स्याग पनि मिलाएरै राखेको छु। आउन चाहिँ भ्युज किन आउँदैन? दङ्ग परिरहेको छु, दङ्ग परिरहेको छु, दङ्ग परिरहेको छु म गाइज। अनि के गर्ने होला अब भ्युज ल्याउनलाई के गर्ने? अब म त छक्क परेँ, यसो हेर्छु सर हेर्छु, 1K आएको त एउटै भिडियो छैन भाइ, एउटै भिडियो छैन क्या, 1K आएको त एउटै भिडियो छैन। छक्क पर्छु कहिलेकाहीँ यो युट्युब छोडिदिउँ क्या जस्तो नि लाग्छ। अनि फेरि यसो सोध्छु है, बिचरा म युट्युबको लागि दौडी दौडी यहाँ हेर्नु त यहाँ यस्तो दुब्लो भइसक्यो, कहाँ छोड्नु जस्तो लाग्छ। यो युट्युबको लागि दुब्लो भएको छैन गाइज, म एक्सर्साइज गरेर दुब्लो भएको है। फेरि कला सिस्टर आज पागलै हुनुभएछ युट्युबको लागि भन्नु होला। अब भिडियो के बनाऊ के बनाऊ भयो, भ्यू चाहिँ आउँदैन, अल्छी लाग्छ। यत्रो दुःख गरेर थम्बनेल बनाएँ, यत्रो दुःख गरेर भ्लग बनाएँ, यति धेरै दुःख गरेर भिडियो एडिट गर्यो, यति धेरै दुःख गरेर अनि हामीले फोटो एडिट गर्यो, आखिरमा खाइ नपाई छालाको टोपी लाएँ। अनि त्यही भएको भएर अनि म त दङ परेको छु। अनि चुप लाएर एकछिन बसेँ है, अनि के गरौँ के गरौँ भयो, ल अब भिडियो त बनाउनु पऱ्यो, आज झन् शुक्रबारको दिन, अब भ्लग स्लग छैन, कन्टिन्यू गएन भने साथीहरू फेरि फर्केर आउनुहुन्न होला, बिर्सिहाल्नुहुन्छ मान्छेहरू। यति ठुलो ठुलो सुपरस्टारहरू त आज मऱ्यो भोलि बिर्सिनुहुन्छ। बिचरा म एउटा कुनाको बिचरा सानो सानो एउटा युट्युबरलाई कसले सम्झिने? अनि म त के गरौँ के गरौँ भयो, अनि एउटा भ्लग चाहिँ बनाएर हाल्नै पर्यो, साथीहरूसँग दुःख पोख्नै पर्यो। अब दुःख नपोखिकन भएन, साथीहरूले भिडियो पनि त्यति मन पराइदिनु हुँदैन। एउटा कमेन्ट आउँछ, नाइस नाइस नाइस, राम्रो, आ कस्तो राम्रो भ्लग, त्यति हो। मजाले कसैले पनि हेर्नुभएकै हुन्न, मलाई थाहा छ। यही बेलामा हेर नाक चिलाएको फेरि, अहो यो नाकले पनि हेप्छ हेर्नु त यहाँ। अनि गर्ने के त साथीहरू, अब कन्टेन्ट पनि ठिकै ठिकै छ, त्यस्तो नराम्रो त राखेको जस्तो लाग्दैन, तर पनि भ्युजै आउँदैन। बिचरा म ए त्यो हावा चलिरहेको हुन्छ, हावाले चाहिँ मोबाइल उडाउला जस्तो गरिरहेको हुन्छ होइन, त्यही पनि क्यामेरा तेर्स्या तेर्स्या एक होला के अरे त्यहाँ फेरि मोबाइलै लाला नि गाडीले, कति तेर्साको मोबाइल भन्नुहुन्छ कि बुढोले पनि, यसो ट्राभल गर्दा यसो केही काम पर्दाखेरि बनाइहालौँ नि त यो मौका भनेर भ्लग बनाइरहेको हुन्छु है। भ्युज पनि 200 पनि पुग्दैन, कति दुःख गरे यो युट्युबलाई, कति तिमीले समय दिया, आयो नाक चिलाएर फेरि। अनि आफ्नो पसलमा काम गर न, तिमीलाई त्यहीँबाट मजाले पैसा आउँछ त भन्नुहुन्छ क्या। ए भगवान्, यो मेमोरी पनि हो नि, प्लस भ्लग भने भ्लग हो नि त होइन गाइज, अब युट्युब भने युट्युब हो नि त। अब पैसामा मात्रै कमाउने भए त मेरो पैसा आउने त बाटो छ, ठिक छ, यसबाट नि आउँछ, अब मेमोरी पनि हुन्छ, मतलब अब संसारको साथीहरूसँग साथी पनि बन्न पाइन्छ होइन। मतलब यो छुट्टै दुनियाँ के। टिकटकको भूत चढेपछि मन्सेर नि हुँदैन, पन्सेर फाल्नु। आयो टिकटकको भूत चढेर हेर्नु गाइज है, म सर्लक्कै दुब्लाई पनि सकेँ, यति धेरै एक्सर्साइज गर्छु नि। अस्ति मलाई एकजना साथीले त झन् के भन्नुभयो नि, सुँगुर जस्तो आजको लाइफमा पनि भन्नुभयो, सुँगुर जस्तो मोटाइरहेको छ, कति खाएको सुँगुर भन्नुभयो कि साथीहरूले। अनि म त छक परी के भन्नुभयो होला साथीहरूले, म त पुरै स्लिम भइसकेँ। आज जोखेको साथीहरू 62 मात्रै छु म, 68 केजी थिएँ, 65 भएँ, 65बाट 62मा झरेछु। My God. अनि यो कुरा चाहिँ खुसी छु है म। दुब्लाकै राम्रो, दुब्लाकै राम्रो साथीहरू। एक्सर्साइज पुरै ननस्टप हो क्या। मान्छेले भन्छन् कति लाइभमा बस्न सक्या, कति टिकटकमा बस्न सक्या, कति युट्युबको भिडियो बनाएर बस्न सक्या, काम छैन तिम्रो, योभन्दा अरू काम केही छैन। अब टिकटक के अरे युट्युबको भूतै चढेपछि नआएर भो त तपाईँहरूलाई के थाहा भन्छु क्या। युट्युब नचलाउने हेर्ने मान्छेलाई के थाहा, हाम्रो दुनियाँ अर्को छ नि होइन, दुनियाँ अर्को छ। अब युट्युबको भूत चढेपछि चढ्यो चढ्यो, अब यसलाई छोड्ने काम छ त। म त 1 मिलियन नपुर्याइ छोडिदिएँ, सपनामा 1 मिलियन पुगेको देखेको थिएँ, तर के गर्नु विपनामा त त्यही 3Kमै झुन्डेर बसेर रहेछु। अब my God, के गर्नु साथीहरू, अब कसरी आउँछ भ्युज हजुरहरूले पनि भनिदिनु होला। आज यस्तै हो, हाँसी मजाक रमाइलोमै गयो मेरो भिडियो, यही हो। अब कुनै भ्लग स्लग ए यस्तो अलिकति यो नै कन्टेन्टवाला छैन। आजको भिडियोको कन्टेन्ट के हुन्छ भन्दाखेरि भिडियोमा भ्युज किन आउँदैन, आखिर के मिलाएको छैन मैले, भएको चाहिँ के हो, यही हो मेरो कन्टेन्ट। ल हजुरहरूले भिडियो चाहिँ फुल वाच गर्नु होला नयाँ साथीहरू। अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ, फर्स्टचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज, हजुर जस्तै पीडित म पनि छु, म जस्तै पीडित तपाईँ पनि हुनुहुन्छ, तपाईँ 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 सबैजना हुनुहुन्छ। देख्नुभयो नि मेरो भिडियो, देख्नुभयो? ए कला श्रेष्ठको भिडियो राम्रोसँग हेर्नु, त्यहाँ स्किप नगरिकन 10-15 मिनट कति हुनसक्छ बोल्दै जाँदा थाहा छैन। भिडियो चाहिँ स्किप थोरै पनि नगर्नु साथीहरू। हजुरहरूले पनि चित्त बुझाउन सक्नुहुन्छ क्या मेरो भिडियो हेरेर, मेरो भिडियो हेरेर हजुरले पनि चित्त बुझाउन सक्नुहुन्छ। कला सिस्टर पनि उस्तै पीडित हुनुहुँदो रहेछ, उहाँको पनि भ्युजै आउँदैन रहेछ। आहा जोडी मिल्यो है, साथी मिल्यो है अब भनेर खुसी हुनुहुन्छ साथीहरू मेरो भिडियो देखेर। त्यही भएर तपाईँहरूले स्किप नगरिकन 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 भिडियो चाहिँ हेर्नुहोला। र नयाँ साथीहरूले च्यानल सब्सक्राइब गर्नु भएको छैन भने channel subscribe and video like and share गर्न पनि नबिर्सिनु होला। र गएर एउटा भिडियोमा कमेन्ट छुस्स गरिदिन पनि नबिर्सिनु होला गाइज। ल र अनि साथीहरू, मेरो प्यारो साथीहरू, हामी डेली लाइभमा बोलिराख्ने साथीहरू, हजुरहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामी एक आपसमा हामीहरू आफू आफू नै भिडियो हेर्दैनौँ क्या, त्यही भएर यो भिडियो चाहिँ ध्यान दिएर हेर्नु ल। विशेष गरेर मेरो प्यारो लाइभमा आएर बोल्ने मेरो प्यारो प्यारो साथीहरू अनि मेरो पुरानो युट्युबर साथीहरू सबैजनालाई धेरै धेरै मिस you. अनि जो जो साथीहरूले यतिसम्म पुग्नलाई पनि त कति धेरै साथीहरूको सपोर्ट त छ नि। 3.3 कति पुगेको छ मेरो, 8 8 86 86 3.86 फ्रेन्ड हुनुहुन्छ। हजुरहरू सबैजनाले हेरिदिनु भयो भने मात्रै पनि त 3.86 के आउँछ नि त होइन। हेर्दै हेर्नुहुन्न क्या तपाईँहरू, कस्तो बदमास छ नि, भ्युज आएन रे। हुन त म पनि हेर्दिनँ, अब साथीहरूको भिडियो नै मेरो प्रोफाइलमा आएर आउँदैन। है राम, यस्तै भएर वास्तवमा यस्तै भएर नै हाम्रो भिडियोमा भ्युज नआएको होइन। त्यही भएर आज चाहिँ हेर्नु होला है, एकदमै एकदमै राम्रो छ आजको भिडियो चाहिँ, एकदमै राम्रो छ, गुड गुड गुडवाला छ। तपाईँहरू पनि खुसी हुनुहुन्छ मेरो भिडियो हेरेर। त्यही भएर साथीहरू भिडियो चाहिँ अलिकति पनि स्किप नगर्नुहोस्। कला श्रेष्ठको कुरा कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस् है त गाइज। अब चाहिँ म पनि यसो हेर्दा हेर्दै कति मिनट भएछ भन्दाखेरि 13 मिनट हुन लागेछ। हजुरहरूलाई योभन्दा भिडियो लामो हाल्नुभयो भने साथीहरूलाई हेर्न झ्याउ लाग्छ। 10 मिनटबाट माथि गएपछि साथीहरूले भिडियो स्किप गर्नुभयो स्योर स्योर है। त्यही भएर अब चाहिँ म पनि भिडियोलाई इन्ड गर्छु र मेरो साथीहरू सबैजनाले यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, सपोर्ट गरिदिनु भयो, मेरो भिडियो हेरेर हाँस्नु पनि भयो होला कुनै दिन, कुनै साथीहरू कुनै दिन होइन, कुनै साथीहरू कला सिस्टर आज पागलै हुनुभएछ क्या हो, कतै डिप्रेसनमा त जानु भएन, कतै कला सिस्टर कोमामा त छिर्नु भएन, कतै कला सिस्टर बौला त हुनु भएन भन्नु होला।
म केही पनि भएको छैन साथीहरू। आज मेरो साथीहरूले चाहिँ यो भिडियो पक्कै हेरिदिनुहुन्छ भनेर मक्ख परेर यहाँ रातो टिका लाएर अनि थोरै लिपस्टिक यहाँनिर मैले थोरै क्रिम लाएर अनि थोरै हल्का लिपस्टिक लगाएर अनि आएको छु। हजुरहरू सबैजनाले मेरो भिडियो चाहिँ माया गरिदिनु होला र हजुरहरू सबैजनाले पुरा फुल वाच गरिदिनु भयो होला भन्ने आशा पनि गर्दछु र हजुर सबैजनालाई मिस you भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्ते, नमस्ते अनि bye bye, see you again next new भ्लगमा। Okay.